होला, जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र पत्ता नलागेको र माथि गइसकेको छ भने खुवाउनेकै रगत होला भनेर किरिया हालेर जागिर खाएको 40 वर्ष हो भने मैले त्योभन्दा तल्लो चिज के खान्छु होला? कोही माइकालाल छ भने यहाँ आइदिए भयो रिपोर्टर्स क्लबमा। मैले अघि पनि भने यो रिपोर्टर्स क्लबको फी म फेरि पनि तिर्दिउँला, आउनु पर्यो मसँग भने ऐन नियम कार्यान्वयन गर्न पाइँदैन भने यो नियम यो देश कसले चलाउँछ त्यसको मलाई जवाफ चाहियो। त्यसको जवाफ मलाई संसदले दिने हो कि सम्माननीय प्रधानमन्त्रीले दिने हो कि श्रम मन्त्रीले दिने हो कि श्रम सचिवले दिने हो कि कसले दिने हो? श्रम ऐन 2074 मैले बनाएको हो, त्यो कार्यान्वयन गर्न पाइँदैन भने के कार्यान्वयन गर्ने? श्रम नियमावली मैले बनाएको हो, त्यो कार्यान्वयन गर्न पाइँदैन भने चाहिँ के कार्यान्वयन गर्ने? मैले वरिष्ठ श्रम अधिकारी भएर एउटा प्रदेशको हाकिम भएर अनि ती श्रमिकहरूलाई त्यो सुविधा दिनुपर्छ भन्ने बेलामा त म त निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर थिएँ, त्यसमा त मेरो कन्ट्रिब्युसन पनि छैन भन्ने ऐन कानुन कार्यान्वयन गर्न पाइँदैन, जनताले पाउने सुविधा दिन हुँदैन, त्यो दिने बेलामा त्यसलाई सरुवा गरिन्छ भने यो देश कसले चलाउँछ? ऐन कानुनले त चलाउँदो रहन्छ। त्यसको जवाब मलाई प्रेम सञ्जेललाई पनि चाहियो, नेपाली जनतालाई पनि चाहियो। र यो देश कसले चलाउँछ त्यो भनिदिनु पर्यो हामीलाई। ऐन नियम चलाउँदाखेरि त्यो मान्छेको सरुवा हुन्छ भने मेरो 70 दिनमा सरुवा भयो, 2 वर्ष नभइकन सरुवा हुँदैन भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले भनेको छ। र यदि त्यसको सरुवा अरू 24वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालय खुदका बौलाएर त्यसको सरुवा गर्नु भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ। र यदि त्यसको सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारवाही हुन्छ भनेको छ। मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारवाही हुनु पर्यो। ऐन कानुनले कारवाही गर्छ भने गरोस्, प्रेम सञ्जेलले कारवाही गर्ने दिन र जनताले कारवाही गर्ने दिन नआओस्, मेरो यो शुभकामना छ। नत्र भने ऐन कानुन कार्यान्वयन हुँदैन, ऐन कानुन बमोजिम जान पाइँदैन, तिनीहरूलाई हारेसमेन्ट गराइन्छ, तिनीहरूलाई मार्जिनलाइज गराइन्छ, तिनीहरूलाई डिमोरलाइज गराइन्छ भने त अनि चाहिँ के भनेको? जनतालाई कानुन हातमा लिनु भनेको हो। र महेश दाहाल दोहोऱ्याएर भने सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उहाँले मलाई सरुवा गरेको छ 70 दिनमा, उहाँलाई विभागीय कारवाही हुनु पर्यो। र साथीहरूलाई आजै भनौँ, मैले अघि लेखेर देखाएँ, वादी भनेको फिर्याद पत्र या याचिका, पिटिसन, लिटिगेसन जे भन्नुहोस् त्यो सुप्रिम कोर्टमा दिनलाई हो। मैले केही वकिल साथीहरूलाई भनेको छु र म तपाईँहरूको वकालतनामा दर्ता गर्ने 5 रुपियाँ पनि तिर्न सक्ने अवस्थामा छैन। त्यो वकालतनामा पनि आफै दर्ता गरिदिएर कतिजना आउनुहुन्छ सुप्रिम कोर्टमा बहस गरिदिन आइदिनु होला। आज दिनभरिमा यो चाहिँ यो फेयर गरेर त्यसलाई कानुनी भाषामा ल्याइदिनु होला भनेको छ। र सम्भव भएसम्म आज त्यसलाई चाहिँ मोडिफाई गर्न सक्यो भने भोलि कमसेकम त्यो चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा दायर गर्दैछु। 70 दिनमा सरुवा गर्नु पर्यो भने कारण उल्लेख गर भन्छ। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले त्योभन्दा कम अवधिमा सरुवा गर्ने हो भने त्यो सरुवा पत्रमा कारण लेख्नुपर्छ भनेको छ। कोही माइकालाल जन्मेको छ प्रेम सञ्जेलको सरुवा पत्रमा कारण लेख्ने, लेखेर देखाइदियोस्, राजीनामा दिउला, अर्थ गर्न सकेन भने पनि कारवाही गर्नु पर्दैन मलाई। यो जागिर खाएर मलाई चाहिँ पीडा टेन्सन मात्रै छ। जागिरै 40 वर्ष हुन आँट्यो, 1500 रुपियाँको लागि म अफिस आइरहेको छु जनताको लागि भनेर, त्योभन्दा कम त्यति त मेरो पेन्सन नै हुन्छ भने त्यो काम गर्न आउन पाइँदैन, ऐन कानुन यो देशमा चल्दैन भने यो देश कसले चलाउँछ? अर्को एउटा साथीहरू, मैले त्यो 70 दिनमा त्यहाँ बडे बडे माननीय ताननीय जोडिएका स्वघोषित 5 स्टार होटल भएका स्वघोषित करोडौं अरबौंका फ्याक्ट्री उद्योग चलाउने साथीहरूको फ्याक्ट्री निरीक्षण गरेर तपाईँको उद्योगमा मजदुरले 8,455 पनि पाएको छैन, तपाईँको उद्योगमा मजदुरले 4,995 पनि पाएको छैन, तपाईँको उद्योगमा 7 लाखको बिमा पनि भएको छैन, तपाईँको उद्योगमा 1 लाखको बिमा पनि भएको छैन, तपाईँको उद्योगमा चाइल्ड लेबर पनि छ थोरै भए पनि त्यो हटाउनुहोस्, तपाईँको उद्योगमा 10% सञ्चय कोष पनि छैन, तपाईँको उद्योगमा मजदुरको 8.33 ग्राच्युटी पेन्सन उपादान वारेन्टी पनि छैन। एक महिनाभित्र यो लागू गर्नु भएन भने कानुनमा के लेखेको छ भने मैले तपाईँको उद्योगको इजाजत सस्पेन्ड गरिदिन सक्छु, तपाईँको सारा जायदाद रोक्का गरिदिन सक्छु। मैले त्यो मजदुरलाई तिर भनेर दिएको आदेश दिएको पैसा तिर्नु भएन भने त्यो पैसा तिराएर त्यसको दुगुना 20 रुपियाँ तिर भनेर तिरेन भने 40 रुपियाँ जरिमाना गर्न सक्छु। र तपाईँको राष्ट्रले तपाईँले एक्सपोर्ट इम्पोर्ट गर्दा जे गर्दाखेरि जे सुविधा दिएको छ, छुट दिएको छ, त्यो छुट तपाईँको बन्द गरिदिन सक्छु र त्यो गर्छु भनेर मैले सामान्य एउटा रिपोर्ट बनाएर त्यसलाई पब्लिक गरेर पत्रकार सम्मेलन पनि गरेर गरिदिएको छु। र म त्यो निरीक्षणमा जाँदाखेरि एक दर्जन पत्रकार, एक दर्जन ट्रेड युनियनका नेता र मेरो अफिसको 6 जनाको टिम लिएर मैले निरीक्षण गरेको। किनभने उहाँ गएपछि त एकदम त्यो चाहिँ पैसा बोल्छ र मलाई कार पठाउने, मलाई त ट्रक चलाउन आउँछ यार, मलाई किन कार लिन आउनु पर्यो?
अनि कार पठाएको छ, यहाँ आइदिनु पर्यो भनेको छ। त्यो पहिले पहिलेका कर्मचारीहरू रिटायर भएर ठ्याक्कै त्यो उद्योग फ्याक्ट्रीमा ठुल्ठुला प्रमुख प्रशासकीय पदाधिकारीमा गएर नियुक्ति भएर बसेका छन्। किन सेटिङ हुन्छ। अनि रासो छल्नु पर्दा रासोमा आउनु पर्यो, श्रम छल्नु पर्दा श्रममा आउनु पर्यो, सिडिओ कार्यालयमा मुद्दा मिलाउँदा त्यहाँ आउनु पर्यो, अदालतमा आउँदाखेरि त्यहाँ घुसकाउन आउनु पर्यो। त्यस्ता मान्छेहरू लगेर त्यहाँ राखेको छ, त्यही मान्छे आउँछ। एकजना मान्छेलाई मैले अफिसबाट निकाली पनि दिएको छु। अब यत्रो राष्ट्रिय सञ्चार माध्यममा त्यस्ता मान्छेको नाम भन्दा अलि फेरि निकृष्ट हुन्छ होला, फेरि तितो बोल्छ भन्छन्। त्यो मान्छेलाई मैले यो हाम्रो अफिस थकाइ मार्ने ठाउँ होइन, तपाईँको काम छ भने भन्नुहोस्, स्ट्यान्ड बाई उभिएको उभिए तपाईँको काम गर्छु, होइन भने तपाईँ यहाँबाट जाइहाल्नुहोस् भनेर मैले निकाली पनि दिएको अवस्था छ। त्यसरी रिटायर भएपछि पनि कर्मचारीको चाहिँ इन्भल्भमेन्ट छ। र पोलिसी करप्सन रोक्ने हो भने राष्ट्र ब्याङ्कमा बसेर सारा भ्रष्टाचार गर्ने, फाइनेन्सको खाने, अनि राष्ट्र ब्याङ्कबाट रिटायर भएपछि त्यही फाइनेन्सको जीएम हुन जाने। कहाँसम्मको पातकीपन भन्नुहोस् त, यो कहाँसम्मको खतरा हो? त्यस कारणले हामीलाई यस्ता संस्थागत भ्रष्टाचारहरू एकदमै व्यापक भए र संस्थागत भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि यस्तो हुन्छ। र अरू थुप्रै मान्छे भ्रष्टाचार विरोधी छन्, घुस नखाने मान्छे, मलाई नै नियुक्ति गर्ने मान्छेको नाम, न्यायाधीशको नाम मैले अघि भने तपाईँहरूलाई, उहाँ भ्रष्टाचार गर्दा मलाई कसले बेचेर खान्छन्, तिमीले रिपोर्ट गर्नु पर्यो, अन्य मैले सही फैसला गर्छु। तिमीहरूले घुस खाएर कागजै उल्टा सिधा बनाएपछि म चाहिँ महाभारतको सञ्जय हो र यहीँ ओरेबाट देख्ने, अनि मैले गरेको फैसला पनि रद्दी हुन्छ भन्थ्यो। त्यस्ता छन्, उहाँहरूलाई, त्यस्ता न्यायालयलाई, त्यस्ता न्यायाधीशलाई हामी सम्मान गर्छौँ र त्यो गलत गर्नेहरूको हामी विरोध गर्छौँ। त्यसले अदालतको या न्यायाधीशको मानहानि भएको हुँदैन। कानुन हामीले पनि पढेको छ, हामी पनि कानुनका विद्यार्थी हौँ। त्यसैले गलत कुराको विरोध गर्नुलाई चाहिँ मानहानि भनिँदैन। कसैले भन्छ भने त्यो उसको पर्सपेक्टिभ, उसको दृष्टिकोण हो, हाम्रो दृष्टिकोण त होइन। यो देश मैले अरू अरू देशमा, ठुल्ठुला देशमा, मैले सन् 2000 को निर्वाचन श्रीलङ्कामा निर्वाचन गराउन गएको, 5 जना हामी गएका थियौँ। ठुल्ठुला मान्छेहरू जानै मानेनन्, सेकेन्ड सेकेन्डमा बम फुट्छ, अब कहाँ मरिने हो थाहा छैन। अनि कोही नजाने भएपछि त्यस बेला एसियन इलेक्सन अथोरिटी एसोसिएसन भन्ने एउटा संस्था थियो, त्यो संस्थाको चेयरम्यान पनि नेपाल थियो। बेइज्जत हुने हो भनेर हामी 5 जना अरू मभन्दा पनि जवान भाइहरू लिएर हामी त्यहाँ गएका थियौँ। हेर्नुहोस्, हामी सबै ठाउँ त्यहाँका खतरनाक ठाउँमा हामी त्यहाँ गयौँ, काल आएको छैन भने मरिँदो रहेछ। सन् 2009 मा त्यहाँको तामिल समस्या समाधान भयो। सन् 2000 को निर्वाचन हामी त्यहाँ पर्यवेक्षक भएर अध्यक्षको आसनबाट हामीले चाहिँ त्यहाँ काम गरेका थियौँ भने त्यहाँ मरिँदो रहेनछ त्यस्तो सेकेन्ड सेकेन्डमा बम फुट्ने ठाउँमा पनि। र त्यो बेलामा म श्रीलङ्कामा जाँदाखेरि त रोएको थिएँ, एमआरआई पनि फ्री, श्रीलङ्काको नागरिक हुँ भनेर अस्पतालमा गएर लडेपछि पुग्छ। अब श्रीलङ्कामा उपचार भएन भने त्यो दुर्भाग्य भयो। अनि यत्रो तामिलसँग लड्नु भएको छ, 30 वर्ष रडार लिएर तपाईँहरूसँग तामिल लडिरहेको छ, लडाइँ एकातिर विकास एकातिर। अनि त्यस बेलामा सन् 2000मा पर क्यापिटल इन्कम 1000 थियो, सबै गाविसमा पिच रोड थियो। लडाइँ त्यस्तो थियो, 15वटा विमान एकै दिन तमिलले ध्वस्त गर्दै थियो अन्तर्राष्ट्रिय विमानस्थलमा नक्कली सैनिक बनेर पसेर। भने विकास बेग्लै हो, द्वन्द्व बेग्लै हो। We have to address these two things separately. Politics बेग्लै कुरा हो, ब्युरोक्रेसी बेग्लै कुरा हो, द्वन्द्व बेग्लै कुरा हो, विकास बेग्लै कुरा हो। द्वन्द्व एकातिर हुँदै गर्दा विकास अर्कातिर जान्छ।
सञ्जेल सर, तपाईँ जुन भ्रष्टाचारको विरोध गरिरहनु भएको छ यसमा मेरो पनि समर्थन छ।
हजुर हजुर,
तपाईँ नेपाल सरकारको एउटा कर्मचारी जाहिर खान नगएर यहाँ आएर पदको दुरुपयोग गरेर भाषण गरिरहनु भएको छ, यो भ्रष्टाचार हो कि होइन?
हो, एकदम ठिक भन्नुभयो तपाईँले। यसलाई भ्रष्टाचार भनिँदैन। सूचनाको हक सम्बन्धी ऐन 2064मा यो अफिसमा भ्रष्टाचार हुँदै भइसक्यो, हुँदैछ, हुनेवाला छ भने त्यो त्यही कार्यालयको कर्मचारीले त्यसलाई चाहिँ पर्दाफास गर्नुपर्छ। त्यो त्यसको कर्तव्य हो। त्यो गरे बापत त्यसलाई तारिक लगाइँदैन, मुद्दा लगाइँदैन, झगडा लगाइँदैन, त्यसको जागिर झिकिँदैन। र त्यसो गर्छ कसैले भने त्यसलाई चाहिँ कारवाही हुन्छ भनेको छ। र त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064ले किटानीका साथ मलाई अधिकार प्रत्याभूत गरेको छ कि मैले जानेको भ्रष्टाचारको पर्दाफास गर्नुपर्छ। त्यसैले it is my duty, not only duty, this is my right also.
तपाईँले पदको दुरुपयोग गरेर यहाँ आएर बोलिरहनु भएको छ, जाहिर खान जानु पर्दैन?
एकदम तपाईँलाई धन्यवाद मित्र। मलाई जागिर खान हाजिर हुन दिएको छैन। म क्रिया बसेको बेलामा अनधिकृत व्यक्तिले रवाना गरेर त्यही क्रिया बसेकै ठाउँमा हुलाकबाट पठाएको छ, त्यो बुझिएको छैन। म हाजिर हुन जान पाऊँ भनेर सर्वोच्च अदालतमा कोर्ट फी तिरेर वकिललाई बिन्ती गरेर फेरि हाजिर हुन जान आएको। म हाजिर हुन नगएको होइन, हाजिर हुन नपाएको, नदिएको। र तपाईँले यसभन्दा अगाडि हेर्नुभएको छ भने मैले विराटनगरमा गरेको पत्रकार सम्मेलन
तपाईँ सरुवा भएको ठाउँमै जानुहुन्न त कसरी दिन्छ तपाईँलाई हाजिर गर्न?
एकदम ठिक, तपाईँलाई धन्यवाद यो प्रश्न सोधिएकामा। निजामती सेवा ऐन 2049 को दफा 18 को दफा उपदफा 3 को खण्ड खले मलाई म सरुवा भएको मोरङ जिल्ला विराटनगरमा 2 वर्ष राख्नुपर्छ भन्छ। म खराब भएँ भने मलाई त्यहाँबाट उडाउनलाई उपदफा 4 ले 7-8 वटा क्याटेगोरी दिएको छ। त्यो क्याटेगोरीमा मलाई सरुवा गरेको हो भने सरुवामा कारण लेख्नु पर्यो। र त्यो उपदफा 3 को खण्ड ख बमोजिम भने मैले 2 वर्ष त्यहाँ बस्न पाउनु पर्यो। त्यसैले कानुन उल्लङ्घन सरकारले गरेको, मैले गरेको होइन। म त हाजिर हुन 70 दिनमा सरुवा गर्नेलाई विभागीय कारवाही हुनुपर्छ। म त महेश दाहाल सचिवलाई अहिले पनि कारवाही गर्ने माग गरिरहेको छु। प्रश्न सोध्नु भएको तपाईँलाई धन्यवाद।
तपाईँले यो पछिल्लो समय जुन तलब बुझ्नु भएको छ त्यो लिनुहुन्छ कि लिनुहुन्न? अब
यहाँ सुन्नुहोस्, तलब त मैले पाएकै छैन पहिला।
त्यो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न दिने बेलामा?
यहाँ सुन्नुहोस्, त्यसको पनि कुरा छ। त्यो कानुनले नै के भन्छ भने मलाई कसैले अहिले त मलाई हाजिर नदिएको मात्रै हो, मलाई खारेजै गरिदियो कसैले, सपोज that मलाई खारेजै गरिदियो भने मैले 30 वर्ष सर्वोच्च अदालतमा मुद्दा लडेँ, 30 वर्षपछि फैसला भयो भने घरैमा सुतेर त्यो तलब भत्ता दिनुपर्छ, किनभने त्यो कर्मचारीको दोष होइन, निकाल्नेको दोष हो भनेर।
काम नगरेको तलब खानु चाहिँ भ्रष्टाचार होइन? यत्रो भ्रष्टाचारको विरोध गरिरहनु भएको छ।
तपाईँलाई अर्को पनि कुरा भनिदिन्छु, मैले अस्ति राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायको 16 जिल्लाको चुनाव गराएँ र मोरङ जिल्लामा जिल्ला निर्वाचन कार्यालय हुँदैन, मोरङ जिल्लाको चाहिँ मैले नै गराएँ। क्षेत्रीय डाइरेक्टर भनेको अरूको चाहिँ सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने र आफ्नो जिल्लाको चाहिँ जिल्ला निर्वाचन कार्यालय नभएकोले त्यहाँको काम चाहिँ आफैले गर्नेछ। र त्यसमा मैले 23 पटक त्यो जिल्ला भ्रमण गरेको छु। गाडी पनि मैले आफैले कुदाएको थिएँ र त्यहाँ दिनको 1600 रुपियाँ भत्ता पाइन्थ्यो र म त्यहाँ टेन्टेटिभली 3 वर्ष 4 दिन बसेको छु। कोही माइकालाल जन्मेको छ भने म यहाँबाट माननीय महालेखा परीक्षक श्रीमान टङ्कमणि शर्मा दङ्गालज्यूलाई अनुरोध गर्छु, अडिट गरिदिनुहोस्। एक पैसा प्रेम सञ्जेलले दिनको 1600 पाउने ठाउँमा एक पैसा खाएको रहेछ भने उहाँले भनेको सजाय भोग्न टुनीखेलमा आउला। अब यो 2 महिनाको कुरा पछि भनौँला साथी, अब यो त्यत्र त नखानेले 2 महिनाको के गर्ला, पछि भनौँला, अहिले भनौँ भने गफ हुन्छ।
नै अहिले पर्सनल पैसा हाल्न आइरहेको छु भन्नुभएको छ, तलब खाएको छैन भन्नुभएको छ, भ्रष्टाचारको कुरा गर्दै हुनुहुन्छ, त्यो तलब लिने कि नलिने तपाईँले भन्नुहोस् त।
होइन, त्यो बारेमा सोच्नुपर्छ, मैले त्यो बारेमा सोच्नुपर्छ। मैले त्यस्तो त खाएको छैन भने यो के गर्छु, त्यो चाहिँ अहिले भविष्यवाणी नगरौँ, ज्योतिष धेरै भएर हाम्रो देश बिग्रेको।
सरुवा भएको ठाउँमा तपाईँ जानुहुन्न त्यसो भए?
मलाई चाहिँ सुनसरी जिल्लाको इटहरी हो र 70 दिनमा सरुवा गर्न पाइँदै पाइँदैन। त्यहाँ सरुवा गर्ने भने कारण चाहियो, कारण आएपछि कि म त्यहाँ सरुवा भएको ठाउँमा जान्छु कि राजीनामा दिन्छु र 70 दिनमा सरुवा गर्न पाइँदैन, त्यो ठाउँमा म जानुभन्दा जागिर खान्न।
राजीनामा दिएर राजनीति गर्नुहुन्छ अब
राजनीति पनि गरिहाल्ने अहिले सोच छैन, राजनीति गरेको देखेकै छ नि। राजनीतिमा चाहिँ त्यस्तो गतिलो कुरो के पो भएको छ र त्यहाँ हाम फाल्नु पर्ने देखिया छ र।
भनेपछि जागिर खाएर खाने पनि राजनीति पनि गर्ने, तलब पनि दिइरहने।
राजनीति कहाँबाट गर्ने? मैले मेरो राजनीतिमा केन्द्रीय सदस्य छन् पार्टी कमिटीका, तपाईँ अब अहिले नै त के भनौँ, रिपोर्टर्स क्लब यो पनि जिम्मेवार संस्था हो, बालवाला निजामती कर्मचारी पार्टीका केन्द्रीय सदस्य छन्। म पनि 40 वर्षले यही देशमा बसेर जागिर खाएको, नामै पनि मलाई आउँछ, अब त्यति तल नजाउँ। मेरो कुनै पनि जुगमा 40 वर्षको इतिहासमा कुनै पार्टीको चारै रसिद ल्याइदिनु भयो भने।